कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिकाका जनप्रतिनिधिहरूलाई 2 दिने स्थानीय विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा तर्जुमा गोष्ठी सम्पन्न भएको छ। उक्त कार्यक्रम युनाइटेड मिसन टु नेपालको सहयोग, यशोधरा गाउँपालिकाको समन्वय र दलित सामाजिक विकास केन्द्रको आयोजनामा होटेल तिलौराकोटमा सम्पन्न भएको हो। गोष्ठीमा युनाइटेड मिसन टु नेपालका रामनाथ शर्माले स्थानीय विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा सम्बन्धी प्रस्तुत दिनुभयो। त्यस्तै यशोधरा गाउँपालिकाका कृष्णनाथ पाण्डेले गाउँपालिकाको विपद तथा जलवायु उत्थानशील योजना र यसको अद्यावधिक प्रक्रियाबारे जानकारी गराउनुभयो। कार्यक्रमको अवसरमा सहभागीहरूबीच स्थानीय विपद तथा जलवायु उत्थानशील योजना अद्यावधिक गर्नुपर्ने क्रियाकलापहरूबारे समूह छलफल गरिएको थियो। गोष्ठीमा सरकारवाला निकायहरूको सक्रिय सहभागी देखिएको थियो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष शिवदयाल तिवारीले भन्नुभयो, विपद र जलवायु परिवर्तनबाट प्रभावित समुदायको रक्षा गर्न यस्ता योजना तर्जुमा आवश्यक र समय सापेक्ष छन्। स्थानीय तहले अब अझ जिम्मेवारीपूर्वक कार्य गर्नुपर्छ। गाउँपालिकाकी उपाध्यक्ष गुन्जादेवी मौर्यले महिला, दलित, जनजाति तथा विपन्न वर्गहरूको समावेशी सहभागिता र संरक्षणका दृष्टिकोणले यस्तो योजना महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत ऋषिभव देव खनालले गाउँपालिकाले योजना कार्यान्वयनमा प्राविधिक र प्रशासनिक पूर्ण साथ दिनेछ। कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्षहरू, शाखा प्रमुखहरू, सुरक्षा निकायका प्रतिनिधिहरू तथा स्थानीय सरकारवालाहरूको उल्लेखनीय सहभागिता रहेको थियो।